ཨང་ཀལ་འདི་ཚུ་ལུ་ཤེར་འདི་འཁྱིད་འབག་ཡི། དེ་ང་ཀ་ཡ་མ་སླབ་མི་པི་ལེསི་ཅིག་ནང་འགྱོ་དོ་ད་ལྟོ།
ང་གི་མིང་འབད་བ་ཅིན་འདི་བི་ཀཱཤ་མི་ཤྲ་ཟེར་སླབ་ཨིན། དེ་ལས་ང་ཡར་ཕར་ང་བཅས་ཀྱི་འབྲུག་པའི་རྒྱལ་ཁབ་ལས་འོང་ཡི། བྷུ་ཊཱན་ཟེར་སླབ་ཨིན་ཕར་འདི། དེ་ལས་ནཱ་འོང་སྦེ་ཉིནམ་གསུམ་བཞི་དེ་ཅིག་ཡར་སོ་ཡི། དེ་ལས་ནཱ་ད་ལྟོ་ང་བཅས་སིཌ་ནི་ནང་ཨིན། ངེའི་ཨ་ཅོ་གི་དཔེ་རྩ་སྦེ།
15 वर्ष अस्ट्रेलिया बसिकन पहिलोचोटि हो मेरो यहाँ घुमाइ। अब यो लेफ्ट साइड चाहिँ पुरै
पुरै च्यानघारी, भ्यूसँगको च्यानघारी
रहेछ त्यहाँनिर। यो मुनि मुनि पुरै घरहरू छ है, बनाउँदैछ, कोही कोही बनिसकेको छ। त्यो ओसन बढेर कहिले पनि यो घर माथि आउँदैन, घरको छेउछाउ। जति बढे पनि उसको सधैँ आउने ठाउँ जे जति छ त्यहीँसम्म आउने हो, त्यहाँबाट यता आउँदैन। हामी जाँदैछौँ खोलाको किनारै किनार, किनारै किनार, किनारै किनारै छ बाटो त। भिनाजु, आजको यात्रा कस्तो हुँदैछ हाम्रो?
हजुर। आजको यात्रा पनि एकदम राम्रो छ।
हजुर।
तपाईँहरूलाई चाहिँ यो ठाउँ अलिकति अहिले फर्स्ट टाइम, कसैको कसैको सेकेन्ड भयो, मेरो चाहिँ पानी परेर जस्तो हो यो।
हजुर, तपाईँ त सिडनीमै बस्नुहुन्छ।
म चाहिँ आइबस्छु म यहाँ।
म चाहिँ मेलबर्नदेखि धाएर आएको।
अब पहिलो भन्नुपर्छ भने यो 2008मा म यहाँ साह्रै राम्रो छ भनेर म घुम्न आएको थिएँ।
हजुर।
त्यहाँदेखि यता भनेको यहाँ घुमिराखेकै छु। अब मलाई त्यो समयले साथ दियो भने, राम्रो भइदिएदेखि त म यतै घर किन्थेँ, साथीभाइलाई म राम्ररी घुमाउँथेँ भन्ने मेरो एउटा धोको चाहिँ छ, तर अब त्यो धोको पुरा हुन्छ हुँदैन त्यो चाहिँ अब
थाहा छैन, भगवान भरोसा।
छ।
खेल्नुभयो, त्यहीँतिर म चाहिँ यतै बसेर हेऱ्यौँ।
अब
दामी छ ठाउँ।
हेर्नु कस्तो मजाको ठाउँ रहेछ। तर यहाँ मेट्रोको व्यवस्था पनि रहेछ हौ नि?
सब छ यहाँ। अब तपाईँको कायामासम्म पुग्छ के।
ए, मेट्रो। अनि यहाँबाट गएको मेट्रो कहाँसम्म पुग्छ उता?
Sydney central.
Sydney central.
सेन्ट्रलसम्म पुग्छ। अब तपाईँ रेडफर्नबाट चढ्नुभयो भने
सर्कुलर कीसम्म जान्छ।
अच्छा, अच्छा।
मार्टिन प्लेस उता सबै सिटी।
ए, भनेपछि त ट्रेनमै आउँदा पनि हुने रहेछ नि।
अब म सुरुमा कहाँ गाडी थिएन, ट्रेनमै आयो फर्स्टमा आउँदा।
नि?
सुरुमा ठुलो मम्मीहरूसँग आउँदा त्यो मन्दिरसम्म आयो, मन्दिरदेखि त्यो वर्ल्ड हिल गयो। अनि त्यसपछि फर्किहाल्यो।
पानीको छाल हेर्नु कस्तो छ।
यहाँसम्म चाहिँ म ट्रेनमै आयो।
राम्रो ठाउँ यस्तो छ। यो चाहिँ अस्ट्रेलियाबाट भिडियो गर्दैछु म है। हजुरहरू कहाँ कहाँबाट हेर्नुहुन्छ भिडियो मेरो है, कमेन्ट सब्सक्राइब चाहिँ गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्।
भएर घुम्न हिँडेका छौँ।
हजुर।
र आज सिडनी बिच एउटा घुमिसकेर हामी अब अहिले एउटा कोस्ट लाइनबाट धमाधम हामी कायामातिर जाँदैछौँ।
अनि अनि नि हामी चाहिँ भुटानमा कुन कुन ठाउँबाट चाहिँ छौँ आज यो गाडीमा?
म भन्नुपर्छ भने मेरो चाहिँ चिराङ लामीडाँडा ब्लक हो।
हजुर।
घर नम्बर 38 र ठाम नम्बर, घर नम्बर 90 र ठाम नम्बर 138मा जन्म भएको मेरो हो। मेरो नाम चाहिँ नरपति भन्छन्। र चिराङमा सानो एउटा डिस्पेचमा जोङखाकमा काम गर्दै थिएँ। त्यस बेलामा अलिकति भुटानमा गजाबुजुक के भएर अनि हामी अब अलि भुटानबाट बाहिरिन पुग्यौँ। र भुटानबाट बाहिरे पनि हामीलाई अहिले आएर चाहिँ त्यति रिग्रेट भएको छैन। अब राम्रै ठाउँमा आइपुगेछौँ, राम्रै ठाउँमा बसोबासो गर्न आइपुगेछौँ भन्ने हामीहरूलाई एउटा
लागिरहेछ। ल, ठिक छ। यहाँ त खोलाको किनारमा पार्क रहेछ, नानीहरू खेलिरहेछन् हो, ऊ स्विमिङ खेलिरहेछन्, पर पर नुहाइरहेछन्।
कायामा ब्लो होल जाने हो, अब फेरि धेरै टाइम छैन।
उहाँ छ।
नचोप्ने।
म चाहिँ भनेको भुटानको बोक्रे किकोरथाङ ब्लकबाट हो। मेरो जन्म चाहिँ भुटानको डम्फु बजारमा हो। हो, म चाहिँ त्यहाँबाट हो। यता गाडी कुदाउने भाइहरू कताबाट आउनुहुन्छ तपाईँहरू चाहिँ?
म जन्मेको चाहिँ थिम्पूमा हो।
हजुर।
हाम्रो बाबाहरूको घर चाहिँ डम्फु बोक्रेमै हो। ठाम नम्बर निल, हाउस नम्बर BA something भनेर जस्तो लाग्छ। थाहा भएन जे होस्।
ल।
जोङखा ནང་སླབ་དགོ་པ་ཅིན།
यो ठाउँको।
ང་ནཱ་ཨོསི་ཊྲེ་ལི་ཡ་འོང་སྦེ་ལོ་10དེ་ཅིག་ཡར་སོ་ཡི། ཏེ་ནཱ་ངེའི་ अङ्कल दिसु मा मेलबर्न ले ना सोनु। अङ्कल दिसु लु सेया दि ची बाइ दे ना कायमा लबि प्लेस चिना जो दो द तो।
ང་གི་མིང་འབད་བ་ཅིན་འདི་བི་ཀཱཤ་མི་ཤྲ་ཟེར་སླབ་ཨིན། དེ་ལས་ང་ཡར་ཕར་ང་བཅས་ཀྱི་འབྲུག་པའི་རྒྱལ་ཁབ་ལས་འོང་ཡི། བྷུ་ཊཱན་ཟེར་སླབ་ཨིན་ཕར་འདི། དེ་ལས་ནཱ་འོང་སྦེ་ཉིནམ་གསུམ་བཞི་དེ་ཅིག་ཡར་སོ་ཡི། དེ་ལས་ནཱ་ད་ལྟོ་ང་བཅས་སིཌ་ནི་ནང་ཨིན། ངེའི་ཨ་ཅོ་གིས་ཏེ་རྩ་བའི་ག་ཅི་ལོ་ཨ་ནི་གའིཌ་བཟུམ་སྦེ་འབད་དོ། དེ་ལས་ཕར་དང་ཚུར་ཀལ་ཅར་གྱི་ཨ་ཙི་ཨ་ཙི་རེ་ཨོ་རི་ཡེན་ཊེ་ཤཱན་འདི་ཚུ་བྱིན། དེ་ལས་སེམས་དགའ་ཏོག་ཏོ་ཡང་ཡར་སོ་ཡི། ནཱ་བཟུམ་སྦེ་ཧེ་མ་མ་འོང་ནི་འདི་གིས་ཨེམ་ཅིག་ཙམ་ཅིག་སླབ་ནི་སྦེ་ཨིན་ད།
यो साइडको बाटो यस्तो रहेछ। यताबाट कता लेफ्ट साइड पनि जाने ठाउँ रहेछ, सिधै जाने रहेछ। लेफ्ट साइड पनि गाउँ छ, राइट साइड पनि गाउँ छ। अस्ट्रेलियामा प्राय मान्छेहरू बसोबास गर्ने चाहिँ खोलाको किनार किनारै हो नि, बिचमा त केही छैन नि, मरुभूमि।
बिचमा त मरुभूमि नै हो।
त्यस्तै कालेहरू बस्छ।
ल, हामी चाहिँ अब फेरि अघि पनि भने लुकआउट जाँदैछौँ। अर्को ओसनमा एउटा दामी ठाउँ छ अरे हो, त्यहाँ हेर्न जाँदैछौँ। यहाँ अगाडि म ठुल्ठुलो बिल्डिङहरू पनि देख्दैछु, धेरै राम्रो ठाउँ रहेछ अगाडि। यहाँ बोर्डहरूमा लेखिदिएको छ है।
गाई हेर्नु जाँदाखेरि पनि
भेनाको, हाम्रो भिनाजु पछाडि हुनुहुन्छ, गफ भइरहेछ भिनाजुसँग, म चाहिँ अगाडि भिडियो गरिरहेको छु।
राते खोला उता के अरे गाई हेर्न जान्छौँ हामी।
यहाँ भुटानको राते खोलाको गफ आउँदैछ। अस्ट्रेलियाको किनारमा छौँ अहिले हामी, ओसनको किनारमा। गाडी हेर्नु, मान्छे आइतबारे बजारमा मान्छे हिँडे जस्तै छ त। ब्रिजमाथि पनि पुरै ट्राफिक जाम रहेछ।
मेल्टनबाट बेन्डिगो कति?
हेर्नु, कस्तो दामी सिनेरी ठाउँ रहेछ अगाडिपट्टि।
इमर्जेन्सी, इमर्जेन्सी भोलि मलाई कहीँ जान्छ नि।
त्यो डाँडामाथि पानीको ट्याङ्की रहेछ।
होइन, मेरो काम चाहिँ त्यता म एनिहाउ भ्याउँछु भन्ने।
के हो यहाँ माथि त गुम्बा जस्तो छ त, के हो त्यो माथि?
त्यो नान्तियन टेम्पल भन्ने छ, त्यो खासै त्यो भियतनामिसको हो।
ए।
त्यहाँ नभुल्यौँ भनेर।
ए, ल, ठिक छ।
होइन, होइन।
यहाँ मासतिर रहेछ है
नान्तियन टेम्पल त अलिकति त्यो भियतनामिसहरूको क्याम्बोडियन टेम्पल हो नि त।
हामी त्यहाँ गएनौँ।
भनेर कि।
ल हेर्नुहोस्, यहाँ बाटो कति राम्रो रहेछ रहनु चाहिँ, तर यस्तो गाउँठाउँमा पनि ट्राफिक जाम छ यार। ल हेर्नुहोस्, ल हेर्नु, ट्राफिक जाम। यो लेफ्ट साइडमा चाहिँ यो ढुङ्गा झर्छ भनेर यो जाली लगाएको छ। यो तारको जाली हो, ढुङ्गाहरू यसो झर्छ रोडमा भनेर जाली लगाएको छ। गाडी भाइ अगाडि।
अझै ल्याउनु पर्ने, गाई त पो भयो त।
निन्द्रा भएको छ? अँ। ओ, अगाडि गाउँहरू रहेछ।
पहिला म र मेरो बहिनी।
गाडी हुनुहुन्छ, गफ गर्दै चिप्स खाँदै हुनुहुन्छ। केही भन्नु छ भने भन्नुहोस्।
होइन, मैले देखाएको।
अब
छ र?
ल। ल गाइस, यो बाटो हेर्नु कस्तो दामी छ।
ला, ढिलो हुँदैन, धेरै टाइम लाग्छ त।
आउँछ, आउँछ, हामी आउँछौँ।
हामी 4:30 भएको छ, 5:30,
कस्तो दामी सिन। यो चाहिँ न्यू साउथ वेल्सको सिन है।
एकदम सर्टकटबाट ल्याउँछु।
यो चाहिँ सिडनी साइड।
ल, ल, राखेँ, ल, बाई।
धेरै ओर आइरहेछौँ हामी। एल्बियन पार्क अरे।
Albion park.
Albion park.
हजुर।
How far are we now?
I think we're like 20 minutes away from Kiama.
अब धेरै पर पुगिसक्यौँ। अब कति मिनट लाग्छ भाइ?
अब 20-22 मिनटमा पुगिन्छ।
अबको 20-22 मिनटमा चाहिँ हामी त्यहाँ पुग्छौँ।
ए, 18 मिनटमा पुग्नुहोस्।
18 मिनट भन्दैछन्, काचाकुचुक 20 राखौँ न, त्यतिमा चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ।
हजुर।
त्योभन्दा अगाडिको गाउँहरू चाहिँ साह्रै रमाइलो रहेछ, राम्रो छ। यति रमाइलो बाटो सायद मेरो अरू भिडियोमा थिएन पनि होला।
यस्तो बाटो ग्रेट ओसनमा भेटेको थियो।
यस,
It's okay. You can have it. No, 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 no. It's fine.
त्यो उतापट्टि गाउँहरू छ पुरै हो,
गाईको
So good.
गाई फार्महरू, त्यही माथि गोठहरू, भुटान नेपालतिर त्यसरी गोठ राख्छन्, यहाँ फार्मरहरू बस्छन्, यहाँ पनि गोठै होला। ऊ माथि हरियो,
क्वान्टसको प्लेन
यहाँनिर छ नि त एयरपोर्ट।
ठुलो।
ए एयरपोर्ट रहेछ त, ए डबल पो रहेछ त। यता गाइस यस्तो ठाउँमा नि एयरपोर्ट छ, उहाँ ऊ ठुलो प्लेन छ उहाँ कन्ट्याक्सको। ल हेर्नुहोस् ठाउँ, ए धेरैवटा रहेछ नानी प्लेन, एउटा दुईवटा तिनवटा चारवटा।
6, 7 वटा छ।
त्यो त it's for त्यो म्युजियम बनाएर आएको छ त्यो।
ए हो,
Oh.
त्यो because त्यो डबल डेक त्यो बोइङ 747 त पुरानो हो नि त।
ए भनेपछि उठ्दैन।
क्वान्टासले they stop flying that.
Oh, it's a 747?
That's a 747.
Yeah, it's retired now.
Yeah, it's retired. So they just keep it not a museum, but like it's just for show that
A म्युजियममा अब गयो।
Story.
yeah, the flying kangaroo मात्रै सधैँ
ल हेर्नुहोस् भिक्टोरियातिर यस्तो हरियो देख्न पाइँदैन अहिले हो, तर सिडनीको यो साइडमा हेर्नु हरियो कति मजाको छ, हरियाली। ऊ माथि डाँडामा गाडी कुदिरहेको छ, डाँडातिर पनि कति मजाको ठाउँ रहेछ नि, दामी रहेछ है ठाउँ त।
राम्रो त। जुन जुन ठाउँ त कहाँ अनि तपाईँहरू 2 दिनको पाहुनालाई जुन जुन ठाउँ लगेर टाइम वेस्ट गर्ने होइन। त्यो ब्लु माउन्टेन गएको भए आज बेसी जान्थेँ। के भन्नु त अब होइन, आज ब्लु माउन्टेन गएको भए कुहिरोले देखिने थिएन होला।
ब्लु माउन्टेन जाने दिनै थिएन नि त। त्यो थ्री सिस्टर त्यहाँबाट जित्दिनँ भन्ने भयो नि त बालेन त
घर टिलिक्क टल्केको छ हेर्नु त,
अनि शेरबहादुर उठ्छ कि उठ्दैन?
कस्तो मजाको ठाउँ रहेछ हो,
शेरबहादुरलाई त हराउँछ उयो क्या अर्को के अरे एउटा
ए उठ्छ अरे त्यो नि,
दामी ठाउँ, कस्तो मजाको भ्यूमा हो।
सागर ढकालले हराउँछ यसपालि।
मान्छेहरू चाहिँ जहीँ बसेको हो जहीँ, आम्मामामा।
अझै उठ्छु भन्दा पनि तिनीहरू त जानु नि हौ।
शेरबहादुर चाहिँ सब आउँदैन होइन, शेरबहादुरलाई चाहिँ हराउँछ सागर ढकालले, रविले जित्छ,
लु हेर्नु पारी पारी गाउँ हेर्नु त कस्तो दामी, कस्तो मजाको ठाउँ रहेछ भने हरियाली हो,
अनि त्यो सागर ढकालले जित्छ, अर्को त्यो गोपी हमालले जित्छ, अनि अर्को त्यो रासोपाको धेरैले जित्छ।
पर पर गाउँ रहेछ, फार्मिङ एरियाहरू, रोडहरू यस्तो मजाको रहेछ गाइस।
अहिले यसपालि शङ्का भयो बालेनलाई र सोभिता गौतमलाई, किनभने उनीहरू पैसा चोर्ने ठाउँबाट चोर्ने त्यो ठाउँबाट चाहिँ उठेका छन् तिनीहरूले, हामी जित्छौँ भनेर।
तपाईँहरूले चाहिँ भिडियो दामी हेर्नु पाउनु हुनुभयो है। योभन्दा अगाडि हामी एउटा ठाउँ जाँदैछौँ हो, त्यसमा पनि दामी छ।
अब त्यहाँको जनताले बुझ्यो भने बालेनले पनि जित्ने हो, सोभिताले पनि जित्ने हो।
ल हेर्नुहोस् कति आनन्द शान्त ठाउँ,
त्यहाँको जनताले बुझेन गु खायो भने तिनै बुढा उठाउने हो।
कस्तो दामी हरियाली रहेछ। यो साइड धेरै राम्रो ठाउँ रहेछ हो, दामी हरियाली हो।
राजा भएर जितेछ।
यहाँ त पानी आइबस्छ नि त,
ल अँ नि हरियाली रहेछ यार यो ठाउँ।
पानी आइबस्छ। अलि माटो छ तल, अलि माटो छ, अलि त्यो के अरे यता त्यो तलको क्ले माटो छैन होइन, त्यसले गर्दाखेरि हरियाली भइरहेछ।
त्यो माथि माथि हेर्नु त डाँडामा गाउँ क्या राम्रो, त्यो फार्मिङ नै हो नि सबै नि, फार्मिङ एरिया हो।
हरियाली छ यहाँ त।
तपाईँ फेरि यहाँको बाटो भित्रभित्रै जानुभयो भने उता गोल्मा नै पुग्नुहुन्छ फेरि।
ल हेर्नु। ए हो,
अँ, ह्युम हाइवे जोडिन्छ कि भित्रै, अब कुदाउनु पर्ने 1.5 1.5 घन्टा। म फर्केर जाँदा चाहिँ छोटो बाटो जुन छ म्यापमा त्यही बाटो, ट्राफिक नभएको टोलको बाटो।
टोलको छ।
टोल होइन, जाँदा चाहिँ टोल तिरेर जाउँ। अब केटीहरूले फेरि किच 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 गर्नु, बरु म टोलै तिरिदिन्छु। अब त्यत्रो भेनालाई कराइसक्यो, मलाई फेरि कल बरु म
2-3 घन्टा भइसक्यो हामी हिँडेको हो।
के भने
तपाईँलाई
फेरि हामी ओसनको छेउमा आइपुग्यौँ है, यो ठुलो समुद्रको छेउमा।
जम्बरू
अब गाउँहरू यस्तो मजाको छ है। आज हामीलाई चाहिँ विमन भाइले घुमाउनु लिएर हिँड्दै हुनुहुन्छ हो। एकदम कहाँ कहाँ भाइ पहिल्यै घुमिसकेको ठाउँ रहेछ।
यहाँ त कतिवटासँग आइयो नि डेटिङमा।
ओ ठुल्ठुलो सिपहरू हेर्नु त कस्तो मजा आएछ। आमामामा।
सिडनीकै अब
कायामा भन्ने ठाउँमा छौँ अहिले हामी है।
सिडनीभित्रै।
डाँडा काँडा
सिडनी मात्रै त अब ब्ल्याक टाउन पनि सिडनी होइन, ग्रेटर सिडनीमा चाहिँ it falls under Greater Sydney. तर अब कुइरेसँग बोल्दाखेरि म सिडनीमा छु भने सिडनी कहाँ छस् भन्दा ब्ल्याक टाउन भन्यो भने Blacktown's not Sydney भन्छन् कुइरेहरूसँग। यहाँको सिडनी भनेको उनीहरूको लागि त्यो सिटी मात्रै हो,
त्यही सिटी मात्रै।
रहेछ पार्कहरू हो।
तलदेखि उता चाहिँ भिक्टोरिया पर्छ। त्यो उडुङ्गादेखि, उडुङ्गा जुन स्टेसन छ नि उता के अरे ट्रेनको, त्यो चाहिँ उता भिक्टोरिया पर्छ, मेलबर्न।
वोडोङ्गा हो त्यो चाहिँ।
ट्रेन ट्रामहरू चाहिँ यहाँसम्म पनि आउँदो रहेछ।
त्यहाँ फेरि डिफ्रेन्ट रुल्स हो,
ट्राम आउँछ यहाँ?
ट्राम आउँदैन यहाँ। हाम्रो न्यू साउथ वेल्समा ट्राम छैन, त्यो होइन, त्यो अर्कै के हो,
अनि उहाँ छ त ओ
ट्रेन त पहिला यो भारी यो
त्यो होइन, होइन यो अर्कै हो, यो ट्रेनको होइन।
ए अँ, म त ट्रेनको लिक जस्तो लाग्थ्यो, होइन अरे। ल ओके, यस्तो ठाउँ रहेछ है।
अब यो कायमा यो चाहिँ यहाँको अन्तिम स्टप हो। उताबाट तपाईँ मार्टिन प्लेस बोन्डाईसम्म जान्छ यहाँको ट्रेन।
ए अँ,
बोन्डाईबाट चढेको ट्रेन यहाँ आएर के भन्छ टर्मिनेट हुन्छ। अनि यहाँबाट अझै भएन कहाँ अब
होइन नि, हार्बर ब्रिज त भोलि मात्रै गइन्छ, भोलि मात्रै गइन्छ।
सिटीमा हो।
हार्बर ब्रिज त भोलि होइन पर्सि बिहिबार।
कस्तो दामी ठाउँ रहेछ।
ब्लो होल हो। म पनि आएकै छु यहाँ।
त्यहाँबाट आएको है हामी, त्यहाँबाट फिसिङ खेलिरहेको छ फेरि। कस्तो मजाको ठाउँ रहेछ कि। ल हेर्नुहोस् कति राम्रो ठाउँ छ हौ गाइस। यतै टेन्ट टाँगेर बस्नु जस्तो क्याम्पिङ। यो त ताजमानियाको जर्ज टाउन गयो जस्तो डाँडा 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 डाँडामा टुप्पोमा पुग्ने रहेछ त। लाइट हाउस पनि रहेछ। ट्याक्कै डाँडामा आइपुग्यो है
त्यस्तो पार्किङ अरू बेला हो भने पार्किङ नपाएर कस्तो हुन्छ भेना। आज राम्रो टाइममा आइएछ हामी।
हामी, लकी।
अब त्यो ब्लो होलमा पानी चाहिँ छ कि छैन त्यो मात्रै हो प्रब्लम।
यहाँ
यहाँ मात्रै हालिदिन्छु आज।
टाइडाहरू अलिक आइदिएँ मैले।
यो गाडी निकालेको ठाउँमा छ उसको
यसले कहाँबाट ऊ त्यो
ऊ त्यहाँ। ल पार्किङ पनि यस्तो ठाउँमा छ हेर्नु त।
कसो जाउँछ?
अहै गाडी चिप्ल्यो भने तल पुग्छ अरे नि त, तर कहिल्यै चिप्लिँदैन।
सर्ट
ए त्यसले पनि हुलाइसक्यो त कहाँ रहेछ पार्किङ? अहिले मात्रै लाँदैछ रिभर्स, जालास् नि ओह्रालै। ल यस्तो ठाउँमा आइपुग्यौँ हामी चाहिँ। शुभ बोल है। ल हेर्नु त गाइस कस्तो दामी ठाउँ छ। ओ सिप छ, बोट।
They had to shut it for us. Oh, those.
हावा चाहिँ मजाले आउने नि।
तपाईँको क्यामेरा उडाउँला नि त्यो
के उडाउने समाएको हुन्छ पुरै।
We'll have to go down there.
धेरै रुङ्नुपर्छ, भाग्यमा छ भने मात्रै छिटो देख्न पाइन्छ।
यहाँ फोटो राम्रो आउँछ भाइ, यता आइज सबैजना। खोइ भेना कहाँ जानु? भेना भी, भेना भी
हेर्नु कस्तो दामी ठाउँ छ, मान्छेहरू रिल्याक्स चिलमा बसिरहेछन् यार।
राखेको कि त्यो हाम्रो अन्तिम थियो नि तिनीहरूले चार दुईवटा थपिसक्यो।
अन्तिम लास्टको हो त्यो।
ल दाजुभाइको यसमा खिच्नु।
यस्तो यस्तो गर्दै कोही कोहीहरूले हुन्छ नि यस्तो यस्तो गर्दै हुन्छ।
छड्के बस।
छड्के यसरी त चाहिँ छड्के गर्नु पर्दैन।
होइन तिमी चाहिँ
कस्तो लाग्दैछ?
एकदम गुड छ है। ल हामी जाँदैछौँ। जाडो भयो?
तर शीतल शीतल यतिको त ठिकै हो।
शीतल। ल जाउँ ल जाउँ ल जाउँ ल जाउँ ल। गाडी लक गरेको? ओहो ओहो, खोइ भिनाजु?
जाँदैछौँ, यस्तो स्टेप बनाइदिएको छ मान्छेलाई यसो तल झर्न आउन सजिलो बनाइदिएको नि हो। हेर्न भ्यू हेर्दा कालो ढुङ्गा देखिन्छ अगाडि, केही देखिँदैन। तर अब यहाँ अब यो यहाँ पानी आउनु पर्यो यहाँनिर। अब यही हो हामी
माशाल्लाह।
ऊ आयो त, देखियो नि।
यहीँ आउँदो रहेछ यार
कोही बेला त यहाँसम्म आउँछ, यहाँ माथिको मान्छेलाई उडाउने गरी आउँछ।
है।
ओए।
त्यो उताबाट आएको छाल हुनु पर्यो नि त नि। यो सिपले एकछिनमा उ गर्छ। ए यहाँसम्म पनि आउँदो रहेछ नि त, यहाँसम्म आउँदो रहेछ। ओके, या
Damn.
दामी दामी, सेतो दुध जस्तो हुँदो रहेछ त त्यहाँ त। ओ मिल्क जस्तो वाइट छ त यहाँ। फेरि आउँदैछ, या अलिकति मात्रै आयो। कसरी यस्तो भयो होला नि यो?
सपना हाँसी कहाँ आएको त? आम्मा।
ऊ माथि सिप पनि कुदिरहेछ हो। छाल कतिखेर आउँछ भनेर हामी चाहिँ हेरिरहेछौँ क्या दुलोबाट। यहाँबाट पुरा ठुलो पानी माथि हुँदो आउँछ क्या, तर कतिखेर आउँछ भन्ने कुरो थाहै भएन।
आयो। ए आएन।
रुँगिरहेछौँ हामी, आउने चाहिँ आएकै हो। वा अस्तरी आउँदो रहेछ।
दामी।
Go another side. हेर्नुको लागि ठाउँ बनाइदिएछ यति मजाले हो। हामी अर्को ठाउँ जाउँ, उता अर्को लुकआउट खोइ। ल हामी ऊ पर जान्छौँ अब। अब पल्लो डाँडा जाउँ लुकआउटमा, त्यहाँदेखि चाहिँ अन्तिम हो, घरतिर फर्किन्छौँ। सबैजना जोडी जोडी छन् यार, हामी मात्रै बिजोडी रहेछौँ हो। यस्तो छ क्या अस्ट्रेलियामा, खालि जोडी मात्रै हिँड्छन् क्या। हेत्तेरिका, बर्बाद छ जिन्दगी। ल यहाँबाट छिरेको पानी अघिको ठाउँमा जान्छ है, अन्त हो यहीँबाट जाने है छाल।
ठुलो आउनु पर्यो।
ठुलो आउनु पऱ्यो, यहाँबाट उहाँ पुग्दो रहेछ। गाउँ छ है, त्यहाँबाट यो ओसन भयो। यस्तो रमाइलो छ हेर्नु त, टक्क साथले। ऊ पर सिप छ यो सामानहरू अब अरू अरू कन्ट्रीबाट ल्याउने होला नि त। ए जाँदैछ ओह्रालो। यहाँबाट टिकटकहरू भिडियोहरू बनाइरहेछन् पुरा, हेर्नु त कस्तो। भाइले भिडियो गर्दैछ, म हेर्दैछु त्यो हरियो आँखाको डाइट अरे नि त हरियो होइन।
मैले पनि त्यहाँ गएर फोटो खिचेको छ एउटा।
ए अँ
छ त एउटा फोटो यहाँ।
अच्छा, यहाँबाट हेर्दै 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 आयौँ हो, यहाँ आयौँ। यहाँनिर हेर्नुहोस् न पानीको छाल कस्तो दामी छ। त्यो अघिको होलमा यहीँबाट जाँदो रहेछ। खतरा छ यार। यहाँ चाहिँ मुनि यस्तो रहेछ हो, मुनि अर्को स्टेप पनि रहेछ, यहाँबाट यता अर्कै स्टेप रहेछ। यहाँ भाइ त्यहाँ गएर खिचिरहेछ हो। यस्तो दामी ठाउँ रहेछ क्या यहाँनिर, यस्तो दामी छ। ल यसको हेरेर फर्केको। अच्छा हुन्छ, उयो त बाटो चाहिँ अप्ठ्यारो छ, तर जुत्ता चाहिँ नचिप्लिँदो रहेछ हौ नि।
मेरो जुत्ताहरू
जुत्ता चाहिँ या चिप्लिँदैन, गुड छ।
यसको यसरी मजाको ठाउँ रहेछ नि त। त्यसो
आमा, कस्तो ठुलो आयो।
आयो नि, अब हामी यहाँ छौँ, के गर्ने? हामी बाउ छोरा चाहिँ गइयो। मेरो दुईवटा भाइहरू चाहिँ एकदम सिनमा हेरेर आनन्द लिइरहेछन् हो।